चन्द्र भण्डारी हुनुहोला अथवा गोकर्ण विष्ट हुनुहोला अथवा रामकुमारी झाँक्रीले हाइड्रोपावर बनाउँछु भन्नुभयो भने विश्वासै नगर्नुहोस्। किन विश्वास गर्ने? हाइड्रोपावरको ह पनि थाहा छैन भने उहाँले हाइड्रोपावर बनाउँछु भन्ने। उहाँहरूले तपाईँसँग आएर भोट माग्दै गर्दाखेरि तपाईँहरूले उहाँहरूलाई सोध्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईँको विज्ञता के हो, तपाईँको विज्ञता कुन मन्त्रालयसँग मिल्छ? भोलि बिहान जुन मन लाग्यो त्यही मन्त्रालय लिनु भएन नि त। तपाईँले स्पष्ट सोध्नुहोस्। अहिले पनि यो चुनावमा पनि कोही आएर तपाईँलाई केही मुद्दा भन्छ भने तिम्रो त्यसमा बोलिरहेछौ, तिम्रो बोली मैले किन विश्वास गर्ने? तिम्रो पढाइ त्यस सम्बन्धी हो कि, तिम्रो विज्ञता त्यस सम्बन्धी हो कि, तिमीले देश विषयमा त्यस सम्बन्धी काम गरेको छ नि, हचुवा कुरामा नबोल भनेर स्पष्ट रोकिदिनुहोस्, ठाउँको ठाउँ रोकिदिनुहोस्। हामी दोस्रो नम्बर डेलिभरीको मुद्दामा कुरा गर्न गइरहेछौँ। अहिले चाहिँ म चाहिँ हाम्रो नेपालको लगभग 20 वर्ष अगाडि बनेको हाइड्रोपावर कालीगण्डकी हाइड्रो पावरमा छौँ र म आफै पनि मेकानिकल इन्जिनियरिङ पढेँ र हाइड्रो पावरमा पनि मेरो आफ्नो विज्ञता छ र मैले विभिन्न देशहरूमा हाइड्रोपावर सम्बन्धी काम गरेँ, अनुभवहरू गरेँ र त्यसको आधारमा म यो कुराहरू बोल्दैछु। मैले चिनमा बसेर काम गर्दै गर्दाखेरि मैले दुईवटा उदाहरण दिन्छु, एउटा अमेरिकाको उदाहरण दिन्छु, एउटा चिनको उदाहरण दिन्छु, कसरी विकास भयो भन्ने कुराहरू गर्दा र यही दुईवटा उदाहरणले गर्दाखेरि चाहिँ हाम्रो डेलिभरीको मुद्दालाई यसले मैले भेरिफाई गर्ने प्रयास गर्नेछु। र डेलिभरीको कुरा गर्दै गर्दा के हुन्छ भन्दाखेरि तपाईँले ओबामाको ऊर्जा मन्त्रीहरू यस्तै हाइड्रोपावर बनाउने मन्त्रीहरू हेर्नुभयो भने, पहिलो कार्यकालको मन्त्री हेर्नुभयो भने नोबेल प्राइज विनरलाई ल्याएर मन्त्री बनाउनु भएको छ होइन। 4 वर्ष नोबेल प्राइज जितेको स्ट्यानफोर्डको प्रोफेसर होइन, एउटा विज्ञ प्राध्यापक ल्याएर मन्त्री बनाइदिनु भएको छ र दोस्रो कार्यकालमा एमआइटीको इनर्जीको डिरेक्टर ल्याएर मन्त्री बनाइदिनु भएको छ। 8वटा कार्यकाल अमेरिकामा 8 वर्ष विज्ञले हाँकेको छ। त्यस्तै गरी चिनमा हेर्नुभयो भने यस्तै हाइड्रोपावर बनाउने मान्छे 25 वर्षको अनुभव छ, 25 वर्ष अनुभव भएको मान्छे गएर जलस्रोत मन्त्री बनेको छ। अनि त्यस्तै गरी अहिलेको पनि तपाईँले हेर्नु, विगत 20-30 वर्षमा चिनमा यति धेरै इन्जिनियरहरू छन्, सबै यहाँभन्दा पहिलेको राष्ट्रपति पनि हाइड्रोपावर जानेको, हाइड्रो पावरको विज्ञलाई लगेर राष्ट्रपति बनाएको थियो र उनले त्यसअनुसार चिन हाँके। तर नेपालको तपाईँले हेर्नुभयो भने यस्तै हाइड्रोपावर बनाउने संस्था जलस्रोत तथा ऊर्जा मन्त्रालय तपाईँले हेर्नुभयो भने गएको 7 वर्षमा हामीले 10वटा मन्त्रीहरू दिएका छौँ। 10वटा मन्त्रीहरू यस्ता दिएका छौँ जसलाई जलस्रोतको ज पनि थाहा छैन, हाइड्रोपावरको ह पनि थाहा छैन। अनि यस्तो मान्छे लगेर हामीले मन्त्री बनाइदिइरहेछौँ अनि हामीले देश विकास किन भएन भनेर भनिरहेछौँ। त्यो कारणले गर्दाखेरि यसरी अब देश चल्दैन। एउटा उदाहरण के भन्दै गर्दा मैले एउटा उदाहरण पनि दिन सक्छु। इमान्दार मात्रै हामीलाई सबै चिज इमान्दारिताले मात्रै पुग्दैन, इमान्दारिता सँगसँगै विज्ञता चाहिन्छ। एउटा उदाहरण दिँदै गर्दाखेरि यही गुल्मीकै हुनुहुन्छ रामकुमारी झाँक्री अथवा प्रदीप गेवाली हुनुहोला अथवा चन्द्र भण्डारी हुनुहुन्छ होला, उहाँहरूले तपाईँसँग आएर भोट माग्दै गर्दाखेरि तपाईँहरूले उहाँहरूलाई सोध्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईँको विज्ञता के हो, तपाईँको विज्ञता कुन मन्त्रालयसँग मिल्छ? भोलि बिहान जुन मन लाग्यो त्यही मन्त्रालय लिनु भएन नि त। भन्न खोजेको के भन्दाखेरि भोलि बिहान हाम्रो रामकुमारी झाँक्री भौतिक पूर्वाधार मन्त्रालयमा जानुभयो र त्यहाँको सचिवले के भन्नु भन्दाखेरि उहाँलाई 5-6 महिना लाग्यो एउटा टर्मिनोलोजी, इन्जिनियरिङको एउटा टर्मिनोलोजी बुझ्नलाई 5-6 महिना लाग्यो भन्नुभयो। त्यो त होइन नि त, हामीलाई देशलाई चाहिएको, देशलाई ल्याब बनाउनु गएको होइन नि त, सिक्न जाने हो र मन्त्री हुनको लागि होइन नि त। मन्त्री भनेको त डेलिभर गर्न जाने हो, त्यो मन्त्रालय सम्बन्धी विज्ञता भएको मान्छे मात्रै मन्त्री हुनुपर्छ। त्यो कारणले गर्दाखेरि हाम्रो 2 नम्बर डेलिभरीको मुद्दामा के छ भन्दाखेरि तपाईँले गएर भोट माग्दै गर्दाखेरि जनतालाई तपाईँले केही आश्वासन दिँदै हुनुहुन्छ। सपोज एउटा उदाहरण के हुनसक्छ भन्दाखेरि चन्द्र भण्डारी हुनुहोला अथवा गोकर्ण विष्ट हुनुहोला अथवा रामकुमारी झाँक्रीले हाइड्रोपावर बनाउँछु भन्नुभयो भने विश्वासै नगर्नुहोस्। किन विश्वास गर्ने? हाइड्रोपावरको ह पनि थाहा छैन भने उहाँले हाइड्रोपावर बनाउँछु भन्ने। तपाईँले जे जान्नुभएको छ त्यही बोल्नुहोस्, हामीलाई अब भ्रममा नपार्नुहोस्। हामीलाई 20 वर्षदेखि हामीलाई हाइड्रो पावरको क्षेत्रमा, ऊर्जा क्षेत्रमा कहाँ काया पलट गर्नुपर्ने टाइम भइसक्यो। चिनले 20 वर्षमा यो हाइड्रोपावर बन्दै गर्दाखेरि चिन गरिब थियो होइन, 2002मा यो हाइड्रोपावर कम्प्लिट भएको हो। 20 वर्षमा चिनले काया पलट गरिदियो। यस्तै गरी गुल्मीका जनताले मात्रै पनि 2-4वटा हाइड्रोपावर इन्जिनियर बनाएर संसदमा पठाइदिएको भए अहिले देशको यो हालत हुन्थेन। त्यही भएर अब जनता जाग्नुपर्ने छ। कसैले योजनाहरू भन्दै गर्छ भने तिम्रो विज्ञता के हो, तिम्रो अनुभव के हो, के को आधारमा बोल्दैछौ, मैले तिम्रो कुरा किन सुन्ने? तपाईँले स्पष्ट सोध्नुहोस्। अहिले पनि यो चुनावमा पनि कोही आएर तपाईँलाई केही मुद्दा भन्छ भने तिम्रो त्यसमा बोलिरहेछौ, तिम्रो बोली मैले किन विश्वास गर्ने? तिम्रो पढाइ त्यस सम्बन्धी हो कि, तिम्रो विज्ञता त्यस सम्बन्धी हो कि, तिमीले देश विषयमा त्यस सम्बन्धी काम गरेको छ नि, हचुवा कुरामा नबोल भनेर स्पष्ट रोकिदिनुहोस्, ठाउँको ठाउँ रोकिदिनुहोस्। अबको संसदमा हामीले विज्ञहरू पठाउँ। त्यसरी पठाउन सक्यो भने अमेरिकाले जसरी विकास गर्यो, चिनले जसरी विकास गर्यो, सिङ्गापुरले जसरी विकास गर्यो, त्यसै गरी विकास गर्न सकिन्छ। मैले पनि हाइड्रोपावर सम्बन्धी बोल्छु। किन बोल्छु? मैले चिनसँग काम गरिसकेँ, मैले नेपालमै त्यस सम्बन्धी पढेँ र जलस्रोत ऊर्जा मन्त्रालय 2 वर्ष काम गरिसकेँ। योभन्दा 4, 5, 5, 7 गुणा ठुलो हाइड्रोपावर प्रोजेक्ट 400 मेगावाटको हाइड्रोपावर मैले काम गरिसकेँ। त्यो कारणले गर्दा म बोल्छु। त्यो कारणले गर्दा मैले हाइड्रोपावर सम्बन्धी बोलेँ भने तपाईँले विश्वास गर्न सक्नुहुन्छ, तर मैले स्वास्थ्य सम्बन्धी बोलेँ भने मैले बोलेको कुरा विश्वास नगर्नुहोस्। अर्को सांसद हुनुहोला, पर्वतमा स्वास्थ्य विज्ञ आउनुहोला, उहाँले बोल्नुहुन्छ, उहाँले बोलेको कुरा विश्वास गर्नुहोस्। त्यही भएर जसले जे जानेको छ त्यही कुरा मात्रै बोलाउँ। हच्चुवाको तारामा अहिले हाम्रो नेता भनेको जहिलेसुकै फटाइ फटाइ बोल्ने, ठग्ने, यो किन आयो भन्दाखेरि उनीहरूसँग यो विज्ञता छैन। त्यो कारणले गर्दा ठग्दा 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 हामीलाई यही तरिकाले 60-70 वर्षदेखि ठगै छन् नेताहरूले। त्यही भएर अब हामी जनताहरू नठगियौँ, अब ठगिनु हुँदैन। त्यही भएर अब तपाईँहरू पनि के गर्नुपर्ने छ भन्दाखेरि काङ्ग्रेस एमाले माओवादी मात्रै नभनिदिनुहोस्। काङ्ग्रेस एमाले माओवादी त राम्रो मान्छे छ, उसलाई जिताइदिनुहोस्, उसको विज्ञता सोध्नुहोस्। यदि बाहिरको मान्छे छ भने बाहिरकोलाई जिताइदिनुहोस्। तर अहिलेको लागि काङ्ग्रेस एमाले माओवादी सुधार्नको लागि पनि तपाईँहरूले स्वतन्त्रलाई जसरी पनि भोट दिनुहोला। र हामी जस्ता युवाहरू टन्नै छौँ होइन। म सागर ढकाल आइसकेँ, म डडेलधुराबाट उठ्दैछु। त्यस्तै गरी हाम्रो अर्को डाक्टर सागर ढकाल भन्ने पनि हुनुहुन्छ, स्याङ्जा 2बाट उठ्दै हुनुहुन्छ। उहाँका मुद्दाहरू पनि, उहाँले कुनै मुद्दा लिएर जानुहुन्छ भने उहाँको मुद्दालाई पनि भेरिफाई गर्नुहोस्, उहाँलाई सोध्नुहोस्।